मैले रिसेन्टली पढेर सकाएको किताब हो Brave New World by Aldous Huxley, English writer. Book is really interesting. यहाँनिर चाहिँ दुईटा दुनियाँ देखाउनुहुन्छ राइटरले। दुईटा दुनियाँ भनेर दुईटा प्लानेट गयो, यहीँ पृथ्वीकै दुईटा सोसाइटी भनौँ, दुईटा सोसाइटी। एउटा जुन प्रिमिटिभ वेमा बाँचिरहेछ, जो शिकार गरेर खान्छ, अर्को टेक्नोलोजीमा एकदमै एडभान्स, यति एडभान्स कि त्यहाँ मान्छेको प्रोडक्सन हुन्छ, आमाको पेटबाट जन्मिँदैन, बोतलमा जन्मिन्छ मान्छेहरू। बोतलमा पनि कसरी जन्मिन्छ भन्दाखेरि कास्ट सिस्टम, यसलाई कुन जातको बनाउने त, जात भनेको चाहिँ कुन लेभलको काम गर्ने बनाउने, त्यो अनुसारको चाहिँ बोतलमा बच्चा प्रोडक्सन हुन्छ। It's a heavy satire book. न इमेजिन, अब यो जुन टेक्नोलोजीको पर्फेक्ट वर्ल्ड भन्ने छ, त्यो वर्ल्डको मान्छेले यो अर्को प्रिमिटिभ वर्ल्डमा जन्मेको मान्छेलाई स्याभेज भन्छ, कहिलेकाहीँ जनावरहरू जसरी बस्ने मान्छेहरू हेर्न जाउँ न भनेर भन्छ। यो पर्फेक्ट वर्ल्ड जुन भनेको छ, त्यहाँनिर चाहिँ कसैले चाहिँ त आमाको पेटबाट जन्मिनु पर्थ्यो भने त्यो गाली हुने, बोतलमा जन्मिएको चाहिँ इज्जत हुने, आमाको पेटबाट जन्मियो भने गाली हुने। यो पर्फेक्ट वर्ल्डमा त्यस्तो देखाइन्छ। सो जब स्टोरी बिल्डअप हुँदै जान्छ, पढ्ने मान्छे कन्फ्युज हुन थाल्छ, यो दुनियाँ ठिक कि यो दुनियाँ ठिक भनेर। कहिलेकाहीँ यही दुनियाँ ठिक लाग्छ, टेक्नोलोजीले एडभान्स, कहिलेकाहीँ त्यो प्रिमिटिभ दुनियाँ ठिक लाग्छ, किनभने यता कोही दुखी हुँदैन, दुखी हुँदैन। Like it's a heavy satire. कहिलेकाहीँ त लाइक पढ्ने मान्छे कन्फ्युज हुन्छ क्या, यो किताब सटायरिकल बनाएको होइन, यो किताबले चाहिँ मलाई पढिरहेको मान्छेलाई चाहिँ सटायर हान्ने जस्तो लाग्छ। So it's a great book. अनि अर्को कुरा भनेको चाहिँ जस्तो राइटरको इमेजिनिङ क्यापेसिटी त्यो कुरै नगरौँ, because जुन लेभलको टेक्नोलोजीको यहाँ कुरा गरेको छ, त्यो लेभलको टेक्नोलोजी आउनुभन्दा धेरै अगाडि 1932मा लेखेको किताब हो यो। सो 1932मा अहिले हामीसँग अहिले करेन्टली जुन टेक्नोलोजी छ त्योभन्दा पनि अब 100 वर्ष अगाडि सायद त्यस्तो टेक्नोलोजी आउला, त्यो लेभलको टेक्नोलोजीको कुराहरू चाहिँ राइटरले गर्नुभएको छ। सो राइटरको त्यो एउटा डिस्टोपियन वर्ल्ड आफ्नो दिमागमा क्रिएट गर्न सक्ने पावर पनि बवाल छ किताबको। एक्चुअली भन्ने हो भने यसको रिभ्यू गर्ने मेरो औकात पुग्दैन। This is and the writer is यस्तो गुड लेभलको, बुक is यस्तो गुड लेभलको, but just to suggest you to read this book, Brave New World is a heavy satire book. सुरुमा एक दुई च्याप्टर गाह्रो लाग्न सक्छ, but you'll continue, you'll get.